मैले 44 सालको फागुन लास्टमा उहाँसँग बिहे गरेको हो र मलाई लाग्छ चैत्रको 44 साल चैत्रको लास्टतिर हो कि अथवा वैशाखको फर्स्ट विकमा हो पहिलोपल्ट आएको।
बिहा दर्ता गर्न आउनुभएको है। त्यो यात्रा चाहिँ कस्तो थियो सम्झिनुहुन्छ?
यात्रा नाइट बस चढेर आएको, एक्लै, कोही थिएन। अब सायद म एक्लै त्यसरी नाइट बस चढेर टाढा आएको भनेको त्यही हुनुपर्छ।
पाटनमा हुर्केको नेवारको छोरी, धेरै टाढा नगएको,
नगएको, एकैचोटि झापा चाहिँ नि एक्लै आइपुगेको। होइन, त्यो बेलाको दमक भनेको त्यो दमक चोकमै छ। अब अहिले त त्यहाँको रूप रङ सबै फेरिसकेको छ। मलाई सम्झना भएसम्म त्यो दमकको चोकमै चाहिँ नि साथीहरूको घरमा बसेको थियौँ भनौँ न हामी। अब त्यति बेला अब न यस्तो बजार थियो, न त्यस्तो ठुल्ठुला बिल्डिङ थिए, केही पनि थिएन। एक दुई तल्ला एक दुई तल्लाको त्यो लोकल खालको घरहरू अहिले पनि कतै कतै देखिन्छ, त्यस्ता घरहरू थिए। मैले सम्झेसम्म भनेको बत्ती थिएन, बिजुली थिएन, त्यो टुकी पेट्रोलमा त्यस्तो त्यस्तो चाहिँ नि बाल्थ्यो। खासै दमकको चाहिँ नि कुरा गर्दा टेलिफोन पनि थिएन, कसै कसैको ल्यान्डलाइन चाहिँ नि एउटा दुइटाको होला, अब मोबाइल भन्ने त हुँदै भएन। अब मलाई त लाग्छ क्रमशः बदलिँदै बदलिँदै गयो र अब यो 30 वर्षमा चाहिँ नि धेरै नै बदलिएको भन्ने मेरो अनुभव। मैले त्यो घर बालकोटको घर बनाउँदै गर्दा अब 60 61 60 सालैतिर मैले बेचिसकेको छु त्यो घर। अब तैपनि अस्ति अब केपी ओलीकै घर भनेर डढाइदियो।
डढायो,
कुराहरू उठाउँथे मान्छेहरूले, बाटो बनाउनु पर्यो, केही रतुवाको खोला के फर्काउनु पर्यो, के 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 भन्छन् नि, फर्काउँछु भनेर त्यही बेलादेखि नै उहाँले बोल्नुभएको चाहिँ नि हो।
बाटो बनाउनु पर्यो, तटबन्ध गर्नु अरे रतुवालाई पाता फर्काउँछु भन्दाखेरि
र जहाँसम्म लाग्छ अहिले त्यो काम सकेको पनि होला। अब त्यहाँ जाँदा जहाँ जाँदा पनि हिँडेरै जाने हो, पुरै धुलो न धुलोको बाटो चाहिँ नि हुन्थ्यो। अब घरहरू पनि पुराना पुराना खालका, यहाँका त्यो काठ हो कि के को हो, त्यो के को घर भन्छ त्यो, त्यस्तो खालको चाहिँ नि घरहरू नै थियो जहाँसुकै जाँदा पनि। अब बाटाघाटा अब मोटरेबल त कहीँ पनि थिएन, जहाँ पनि हिँडेरै जाने हो। अब हिजो म चन्द्रगढी एयरपोर्टबाट चाहिँ नि आउँदाखेरि जुन बिर्तामोड आइपुग्यौँ होइन, अब त्यो बाटो त मैले त्यो देउनिया खोला भन्ने छ, त्यहाँ अरू के के भन्ने चाहिँ नि छ। अब ती बाटाहरू पृथ्वीनगरमा मेरो ससुरा बुवा बस्ने चाहिँ नि ठाउँमा जाँदाखेरि त्यो सबै अब कति हिँडेको, अब अलिअलि रिक्सा चल्थ्यो।
हजुरको यो दमक यो आउने काम चाहिँ कतिौँ पटकको हो?
अब त्यो गर्ने हो भने त सयौँ पटक होला नि, अब ठ्याक्कै त भन्न सक्दिनँ।
तर पहिलो सम्झना त छ है,
होइन, पहिलो सम्झना त मैले भने नि, मैले 44 सालको फागुन लास्टमा उहाँसँग बिहे गरेको हो र मलाई लाग्छ चैत्रको 44 साल चैत्रको लास्टतिर हो कि अथवा वैशाखको फर्स्ट विकमा हो पहिलोपल्ट आएको।
बिहा दर्ता गर्न आउनुभएको है। त्यो यात्रा चाहिँ कस्तो थियो सम्झिनुहुन्छ?
यात्रा नाइट बस चढेर आएको, एक्लै, कोही थिएन। अब सायद म एक्लै त्यसरी नाइट बस चढेर टाढा आएको भनेको त्यही हुनुपर्छ।
पाटनमा हुर्केको नेवारको छोरी, धेरै टाढा नगएको,
नगएको, एकैचोटि झापा चाहिँ नि एक्लै आइपुगेको।
त्यो कस्तो थियो त्यो बेलाको झापा, त्यो बेलाको दमक?
होइन, त्यो बेलाको दमक भनेको त्यो दमक चोकमै छ। अब अहिले त त्यहाँको रूप रङ सबै फेरिसकेको छ। मलाई सम्झना भएसम्म त्यो दमकको चोकमै चाहिँ नि साथीहरूको घरमा बसेको थियौँ भनौँ न हामी। अब त्यति बेला अब न यस्तो बजार थियो, न त्यस्तो ठुल्ठुला बिल्डिङ थिए, केही पनि थिएन। एक दुई तल्ला एक दुई तल्लाको त्यो लोकल खालको घरहरू अहिले पनि कतै कतै देखिन्छ, त्यस्ता घरहरू थिए। मैले सम्झेसम्म भनेको बत्ती थिएन, बिजुली थिएन।
त्यो टुकी पेट्रोल मास त्यस्तो त्यस्तो चाहिँ नि बाल्थ्यो। खासै दमकको चाहिँ नि कुरा गर्दा टेलिफोन पनि थिएन, कसै कसैको ल्यान्डलाइन चाहिँ नि एउटा दुइटाको होला, अब मोबाइल भन्ने त हुँदै भएन। र अब घरै पछि टेलिफोन सेलफोन पनि थिएन त्यति बेला।
लवाइ खबाइ कस्तो थियो मान्छेहरूको? मान्छे के काम गर्थे?
अब धेरै त मान्छेहरूको खेतीपाती नै छ जस्तो लाग्छ मलाई त्यति बेला। अलिअलि बजार थियो, अब त्यो बजारमा त त्यही ऊ चाहिँ हुन्छ होला। त्यहाँ कतिपय चाहिँ नि बजारमा अब नेवार समुदायहरू पनि यहाँ रहेछन्, ताम्राकारदेखि लिएर अरू अरू। अनि उहाँहरू त्यो ताम्राकार चाहिँ नि साथीभाइहरू भाँडाकुँडाको पसल गर्नुहुन्थ्यो। मैले अब धेरै त म त्यति घुमेको होइन, मैले चिने अनुसार। अनि अलिअलि कपडाको दोकान थियो हाम्रै साथीभाइहरूको। अब अरू त सब्जीहरू यस्तै यस्तै चाहिँ नि थियो। त्यस्तो ठुल्ठुलो अब अहिले जस्तो डिपार्टमेन्टल स्टोर भन्ने, अब त्यो मार्ट भन्ने यस्तो यस्तो केही पनि थिएन।
त्यस्तो दमक चाहिँ कहिलेसम्म उस्तै रह्यो र कहिलेदेखि अलिअलि बदलिन थाल्यो?
अब मलाई त लाग्छ क्रमशः बदलिँदै बदलिँदै गयो र अब यो 30 वर्षमा चाहिँ नि धेरै नै बदलिएको भन्ने मेरो अनुभव। मलाई आज पनि त्यो म 48 के अरे म 48 सालमा हो त्यो, 45 सालमा त म बिहे दर्ता गर्नको लागि आएको, त्यति बेला दमक आएको थिएन है, अलिकति कन्फ्युजिङ भयो। त्यति बेला सुरुङ्गा हो, म फर्स्ट टाइम चाहिँ नि झापाको सुरुङ्गामा बसबाट म झरेको हो।
झापाको सुरुङ्गा।
अनि त्यहाँबाट त्यो दक्षिणतिर शरणामती भन्ने चाहिँ नि गाउँ छ, म त्यहाँ गएको। र शरणामतीबाट पनि अझ दक्षिण के झापा गाविस भन्छ होइन, झापा गाउँपालिका थियो त्यति बेला।
झापा गाउँपालिका गाविस।
मैले चाहिँ नि बिहे दर्ताको प्रमाणपत्र त्यहाँबाट लिएको।
त्यो बेलाको झापा जे होस् दमक जस्तो थियो, झापा पनि त्यस्तै थियो।
दमक चाहिँ नि मैले 48 सालदेखि चिनेको।
48 गाउँ र सहरको त्यस्तो भेद थिएन अघि त्यो बेला।
त्यति अलिअलि त थियो। अब त्यो बेला चाहिँ नि त्यो जुन म शरणामती भन्ने ठाउँमा चाहिँ नि गएँ, अब म हिँडेरै गएको, 2 घन्टा कि 3 घन्टा लागेको थियो। अब वैशाखको घाममा कसरी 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 हिँड्यो होला।
झापा जस्तो गर्मी बेला, गर्मी ठाउँ
काठमाडौँ बसेको मान्छे।
त्यही त।
है। अनि त्यो बेलामा अब त्यसपछि त छिट्टै नै प्रजातन्त्रको पुनर्स्थापना भयो, चुनावहरू भए।
हजुर हजुर,
त्यो बेलामा हुने चुनावको अलिअलि सम्झना छ? के कुरा गर्थे मान्छे?
होइन त्यति बेला चाहिँ नि अति सरल खालको चुनाव हुन्थ्यो जस्तो मलाई लाग्छ। हुन त अब म आफैमा पनि त्यति राजनीतिक अनुभव त्यति साह्रो थिएन होइन, र मैले एउटा सामान्य जनताको उसबाट हेर्दाखेरि त्यति बेलाको चुनाव एकदमै सजिलो, सरल, लप्पम छप्पम केही नभएको भन्छन् नि, सिधा जाने खालको, दायाँ बायाँ नगर्ने खालको, त्यस्तो जस्तो लाग्यो मलाई।
अनि कहिलेदेखि चाहिँ अलिकति अलिक फरक एजेन्डा हुँदै गयो चुनाव?
त्योभन्दा नि दमकको परिवर्तन चाहिँ कस्तो भयो अलिकति
होइन, दमकको परिवर्तन त अब मैले भने नि क्रमशः दमकको परिवर्तन चाहिँ नि हुँदै गयो। र त्यति 48 सालमा उहाँ चुनावमा चाहिँ नि उठ्दा पनि अब मैले अघि सरल त सरल भने, अब विरोधीहरूले त अब त्यति बेला पनि यहाँ घर नभएको मान्छे किन यहाँबाट उठ्न आयो भनेर पनि प्रश्न गर्थे अरे। अनि अन्य चाहिँ नि अब नैतिकै रूपमा पनि मतलब अब म कान्छी श्रीमती हुँ भन्ने ढङ्गले पनि मान्छेहरूले कोही कोही त खोइ मञ्चमै गएर चाहिँ नि त्यस्तो भाषण गरेको रे भन्ने पनि सुनेको थिएँ। अब यो कतिको के के हो, त्यस्तो भ्रम त त्यति बेला पनि फैलाएका चाहिँ रहेछन्।
भ्रम फैलाएको।
ए, तर अहिले जस्तो युट्युब थिएन।
अनि अब त्यस्तो त थिएन, अलिअलि अब मान्छेहरूले। अनि अब दमकमा घर नभएको मान्छे चुनाव लड्न आयो भनेर जुन प्रश्न उठायो, प्रश्न उठाएपछि मैले 51-52तिर जस्तो लाग्छ मलाई, म त राष्ट्र ब्याङ्कमा काम गर्थेँ नि, अनि हामीलाई त्यति बेला घर लोन भन्ने निर्ब्याजी पैसा लोन दिन्थ्यो।
अब त्यो चाहिँ नि राष्ट्र ब्याङ्क भएको जुनसुकै शाखा जिल्लाहरूमा चाहिँ नि लिन पाइन्थ्यो। त्यति बेला यो भद्रपुरमा चाहिँ नि राष्ट्र ब्याङ्कको एउटा शाखा थियो, अब अहिले छैन, शाखा थियो। र अनि मैले त्यहाँ गएर त्यो लोन चाहिँ नि लिएर यहाँ दमकमा अहिले रोमजी बस्नुभएको चाहिँ नि घर त्यो मैले चाहिँ नि बनाएको हो।
ए
र मैले त्यो घर बालकोटको घर बनाउँदै गर्दा अब 60 61 60 सालैतिर मैले बेचिसकेको छु त्यो घर। अब तैपनि अस्ति अब केपी ओलीकै घर भनेर डढाइदियो।
डराइदियो कि त्यो यो दमकको त्यतिखेरको चुनावको एजेन्डा र अहिले मान्छेहरूले को यो मान्छेले यहाँ चाहन्छन् नि मतदाताले यस्तो गरिदियो भन्ने चाहिँ अहिले पनि उस्तै छ कि फरक छ यहाँले?
फरकै होला।
अहिले के छ?
अब अहिले धेरै मान्छेहरू धेरै जान्ने सुन्ने भएछन् भनौँ न, अब यो विभिन्न मिडियाहरूकै कारणले होइन। अनि अब अहिले गर्ने प्रश्न र त्यति बेलाको धेरै फरक। अब त्यति बेला विकास निर्माणहरूकै बारेमा बढी कुराहरू उठाउँथे मान्छेहरूले, बाटो बनाउनु पर्यो, केही रतुवाको खोला के फर्काउनु पर्यो, के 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 भन्छन् नि, फर्काउँछु भनेर त्यही बेलादेखि नै उहाँले बोल्नुभएको चाहिँ नि हो।
बाटो बनाउनु पर्यो, तटबन्ध अरे रतुवालाई पाता फर्काउँछु भन्दाखेरि
र जहाँसम्म लाग्छ अहिले त्यो काम सकिएको पनि होला।
राधिका शाक्य आफूले हेर्दाखेरि चाहिँ विकासको क्रममा होइन, अब अहिले प्रश्न विकास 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 मात्रै होइन भन्छन् होइन, यो दमकलाई विकास गरिराख्दाखेरि तपाईँले देखेका विकासका क्षणहरू होइन, त्यति बेलाको सम्झिँदा अहिलेको सम्झिँदा त के देख्नुहुन्छ राधिका शाक्य आफू एकजना व्यक्तिले हेर्दाखेरि?
होइन, मलाई त लाग्छ काठमाडौँ राजधानी हो, तर काठमाडौँभन्दा यो दमक, यो झापा जिल्लैभरि भनौँ न, विकास चाहिँ नि यहीँ बढी भएको जस्तो लाग्छ।
त्यति बेला एक्लै बस चढेर आउनु र अहिलेको अवस्थामा यहाँ आइसक्दाखेरि त यो 30-35 वर्षको अन्तरालमा विकास
धेरै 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 फरक छ। अब मैले भने नि, यो यता उत्तरतिर त म त्यति गएको थिएन, त्यति बेला दक्षिणतिर म धेरै जान्थेँ होइन, त्यहाँ अलि आफन्तहरूको घरसर पनि थियो। अब त्यहाँ जाँदा जहाँ जाँदा पनि हिँडेरै जाने हो, पुरै धुलो न धुलोको बाटो चाहिँ नि हुन्थ्यो। अब घरहरू पनि पुराना पुराना खालका यहाँका त्यो काठ हो कि के को हो, त्यो के को घर भन्छ त्यो, त्यस्तो खालको चाहिँ नि घरहरू नै थियो जहाँसुकै जाँदा पनि। अब बाटाघाटा अब मोटरेबल त कहीँ पनि थिएन, जहाँ पनि हिँडेरै जाने हो। अब हिजो म चन्द्रगढी एयरपोर्टबाट चाहिँ नि आउँदाखेरि जुन बिर्तामोड आइपुग्यौँ होइन, अब त्यो बाटो त मैले त्यो देउनिया खोला भन्ने छ, त्यहाँ अरू के के भन्ने चाहिँ नि छ। अब ती बाटाहरू पृथ्वीनगरमा मेरो ससुरा बुवा बस्ने चाहिँ नि ठाउँमा जाँदाखेरि त्यो सबै अब कति हिँडेको, अब अलिअलि रिक्सा चल्थ्यो, कहिलेकाहीँ अलिअलि रिक्सामा पनि बसिन्थ्यो, तर प्रायः जसो त हिँडेरै जानु पर्थ्यो। तसर्थ मलाई अब विकासको कुरा चाहिँ नि गर्ने हो भने अब अरूको त अब आफूलाई अनुभव छैन, तर काठमाडौँ र झापाको तुलना गर्ने हो भने काठमाडौँभन्दा झापा धेरै फास्टली विकास भएको छ जस्तो लाग्छ।
तपाईँले स्मरण गर्नै पर्यो भने आफूले त्यति बेलाको दमक र अहिलेको दमकलाई एउटा मिस, मान्छेले मिस गरे भन्छ नि, पहिला यस्तो थियो भन्ने हुन्छ नि होइन, के मिस गर्नुहुन्छ आफूले सम्झिनु पर्यो भने चाहिँ पहिलाको दमक र अहिलेको दमकमा हेर्दा?
होइन, अब मिस गरेको भन्दाखेरि मैले अघि पनि भने नि, अब त्यति बेलाका साथीभाइहरूको एउटा सोझोपन थियो, एउटा एक आपसमा सहयोग गर्ने खालको भावना थियो, एउटै परिवार, अब मूलत अब पार्टीका साथीहरू एउटै परिवार जस्तो चाहिँ नि हुन्थ्यो, माया ममता त्यस्तै उस्तै थियो। तर अब अहिले अलिकति चेन्ज, समय अनुसार चेन्ज भएर गयो कि भन्ने लाग्छ मलाई।
हजुरले योमरी खाइराख्या, यहाँ भक्का खानु हो, स्वाद चाहिँ कस्तो लाग्यो भक्काको?
मैले भक्का चाहिँ त्यति खाएको छैन, होइन, भक्कै नखाएको त होइन, अब म चाहिँ नि बाहिर गएर त्यसरी खास खाएको छैन, तर खान चाहिँ मैले खाएको छु।
ए छैन।
मिठै लाग्छ मलाई भक्काको टेस्ट।
हस्, thank you.
ल हस्, तपाईँहरूलाई पनि धेरै।
धेरै नअल्झाउँ।